हामीलाई मुद्दा चलाइदिने।
हामीलाई दबाब भयो क्या। कसले भनेको त्यस्तो?
यो हामीले हजुरहरूकै पदाधिकारीबाट सुने हो होइन, धेरै भनिरहेछन् होइन।
एयरपोर्टले मुद्दा चलाउँदैन नि, मुद्दा चलाउने अधिकार त वकिलहरूले आउँछ क्या।
त्यही त, हामीले अब यसो छ उसो छ भन्ने हामीलाई
अब दबाउन खोज्यो, अब हामीले केही कुरा
हो त्यही।
आउँदैछ, एउटा पार्टीको ट्याग लाउँदैछ, त्यो सम्पूर्णलाई थाहा नै छ। तर उहाँहरूले त्यो हरकत पनि त्यहाँ देखाउनु भयो भने त कसरी विश्वास गर्छ मान्छेले? त्यतिखेर समात्नु पर्ने अन the spot भएको मान्छेलाई किन हजारजना प्रहरीले समातेनन्? के कसले रोक्दै थियो? माननीयले फोन गर्दै थियो कि के भयो त्यो बेला? के भयो भनौँ न तपाईँहरूको। यहाँ छ के सिमराका जनताहरूलाई, देशवासीलाई यहाँ छ प्रश्न चिन्ह। त्यतिखेर इन्स्ट्यान्ट किन समातिएन? इन्स्ट्यान्ट मात्रै होइन के, उहाँहरू 4-5 घन्टा बेलुकासम्म सिमरामा थिए, किन समातिएन त्यतिखेरसम्म?
त्यो त त्यो भयो, तर हामीले बचाउन पनि आउनु भएन कि, यत्तिकै छोडिदिनु भयो कि। जसले हानिरहेछ उसलाई फ्री छोडिदिरहेछ, अनि पिटाइ खानेलाई समातेर यत्तिकै लगिरहेछ, हामी रेस्क्यु गरिरहेछौँ भनेर भनिरहेछ कि।
हात हालेको प्रमाणित हुने व्यक्तिहरू जो कोही पनि भएमा जाहेरी अनुसार कुनै पनि दबाब नरही मुद्दाको। दोस्रो, घाइतेहरूलाई निशुल्क उपचार एवं आवश्यक क्षतिपूर्ति राज्य पक्षले गर्नुपर्ने। तेस्रो, जेनजी तथा जेनजीलाई सहयोग गर्ने सम्पूर्ण सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने। चौथो, सुरक्षा र व्यवस्थापनमा लापरवाही गर्ने जिम्मेवारी अधिकारी एसपी, डिएसपी र सम्पूर्ण लगायत पदाधिकारीहरूलाई कारवाही गर्नुपर्ने। पाँचौँ, घटनामा दोषी रहेको अरविन्द शाहको 3 दिन अगाडिदेखिको कल रेकर्ड नेपाल दूरसञ्चार प्राधिकरणबाट झिकाएर घटना घटाउने मुख्य आयोजनाकारलाई मुद्दा दर्ता गरी अनुसन्धानको दायरामा लिएर आउने। छैटौँ, घटनालाई घटाउने त्यो मनसाय भएको। हजुर,
एकछिन छैटौँमा हो त अब।
छैटौँमा घटनामा संलग्न भएका नाम छुटेका साथी के अरे गुन्डाहरूको नाम फेरि दायर गर्नुपर्ने। अरू त अब साथीभाइहरूले आफ्नो आफ्नो तरिकाले उहाँहरूको।
यो लज्जाको विषय पनि हो। केही व्यक्तिले गर्दा एउटा पुरै सङ्गठनमाथि त्यस्तो आरोप आयो, त्यो तपाईँहरूले पनि फिल गर्नु पर्यो नि त। पुलिसको इथिक्स होला, शपथ खाएको छ देशको लागि भनेपछि कुनै पार्टी विशेषको लागि या नेता विशेषको लागि काम गरेको होइन।
पुलिस स्वतन्त्र भयो भने यो देश आफै बन्छ कि। पुलिस स्वतन्त्र हुन सक्यो भने नि यो देश कहाँ पुग्छ कि। हाम्रो देशमा के को कमी छ, यस्तो स्वर्गको टुक्रा छ। खालि पुलिस स्वतन्त्र भयो भने यो देश कति राम्रो होला, हामी हाम्रो भविष्य कति राम्रो होला भनेर हाम्रो भविष्य खोज्नलाई बसेका छौँ। विदेश नजाने, सानो व्यापार गर्ने, यहीँ बस्ने भनेर आँटेका छौँ। त्यही भएर हजुरहरू पनि कृपया हजुरहरूले राम्रो काम गरिदिनु भयो भने हाम्रो भविष्य धेरै सुनिश्चित हुन्छ। हामी यही देशमा बस्न चाहन्छौँ, देश छोड्न चाहँदैनौँ, बाध्य छौँ कि सर हामी। सो प्लिज तपाईँहरू स्वतन्त्र भइदिनुहोस्, हामी त स्वतन्त्र छौँ, सँगै हामी तपाईँहरूलाई दुश्मन सोच्दैनौँ, तपाईँ हामी साथीभाइ हो, सधैँ हाम्रो काका हो, हाम्रो सर हो, हामी सँगै अगाडि बढौँ भन्ने हामी त्यो पनि आग्रह गर्न चाहन्छौँ।
के हिसाबले चाहिँ प्रहरीले सुरक्षा दिइरहेको थियो, त्यसको जवाब चाहिँ हामीलाई प्रहरीले दिनु पर्यो।
सुरक्षा दिनुभयो, उल्टै हामी माथि चाहिँ आक्रमण गर्न
हाम्रो साथीभाइमाथि डन्डा हान्नेदेखि लिएर अश्रु ग्यास हान्ने जथाभावी भएको छ।
अनि उल्टै चाहिँ अब एयरपोर्टबाट चाहिँ तिमीहरू।
अझै हामीले एयरपोर्टलाई तोडफोड गऱ्यौँ भन्ने कुरालाई मैले जोडेँ। हामीले एयरपोर्टलाई तोडफोड गर्ने हाम्रो मनसाय होइन। हामी सिमरामा शान्तिपूर्ण सिमराको पश्चिमपट्टि हामीलाई आन्दोलन गर्नलाई सरहरूले भन्नुभएको थियो। हामी पश्चिमपट्टि थियो, पूर्वपट्टि एमालेको र्याली निकाल्ने भनेर बस्नुभएको थियो। हामी त्यहाँबाट वार्ता गर्न जाँदाखेरि हामीलाई कुटियो, त्यसपछि उहाँहरू भागेर एयरपोर्टभित्र गएर लुकेर बस्नुभयो। बोतल लिएर बच्चालाई कुट्न भनेर त्यहाँबाट थर्काउँदै थर्काउँदै ठुल्ठुलो स्वरले बस्नुभयो। उहाँहरूको भित्र सुरक्षा भयो, तर हामीलाई लट्ठी हानेर आँसु ग्यास हानेर हामीलाई भगाइयो। उहाँहरूलाई चाहिँ त्यहाँभित्र किन थुनेर राख्नु भयो? उहाँलाई निकालेर तत्काल कारवाही गरेर तपाईँले जेलमा छिराउनु पर्छ कि पर्दैन? जबकि लाइभ हामीसँग फुटेज छ कुटेको। यो पनि कुरा राख्न चाहन्छु।
पिट्ने, उहाँहरूले मान्छे मार्ने अनि हामी आतङ्ककारी। उहाँहरूलाई त्यतिखेर इन्स्ट्यान्ट किन समातेन? कसलाई कारवाही गर्नु पर्यो, कारवाही गर्नुपर्छ। प्रहरी चाहिँ के उयो त्यही एमाले त्यही उयोले गरेर भर्ती मान्छे हो र प्रहरीलाई बोलाउँदाखेरि गाली शब्द अगाडि प्रयोग गरेर बोलाउने तपाईँहरूको के इज्जत छैन र? सबै तपाईँहरू सहेर बस्ने, ए बढुवा गराइदिएला सरुवा गराइदिएला भन्ने डरमै बस्ने अझै पनि।
जिल्लामा यो चौथो घटना थियो जेनजीमाथि। योभन्दा पहिले महागढीमा।
तर तिमीहरूलाई भोलि पर्सि हामी निस्केर तिमीहरूलाई ज्यान मारेर जङ्गलतिर फ्यालिदिन्छौँ भन्दैछ उनीहरू। यदि केही त्यस्तो भयो भने तपाईँहरू जिम्मा लिनुपर्छ। फोन नम्बर साथीको नम्बर छ, ती डिटेलै छ। अहिलेदेखि नै धाक धम्की आइरहेको छ, मारिदिने मारेर फ्यालिदिन्छु भनिरहेको छ।
त्यो हो हाम्रो चाहिँ अब भोलिको दिनमा हामीलाई चाहिँ यस्ता घटनाहरू नघटोस् भन्ने तपाईँहरूले सुरक्षाको जिम्मा दिनु पऱ्यो। किनकि उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ अब उनीहरू भनेको त्यही उयोबाट आएका मान्छेहरू हुन्। उनीहरूले अब भोलिको दिनमा छुटेर आएर फेरि हामीमाथि हमला गर्छन् कि यो सुरक्षा ग्यारेन्टी तपाईँहरूले दिनुपर्छ।
अनि अझै एउटा कुरा, जस्तो दुईवटा वडा अध्यक्षहरूलाई चाहिँ हामी तपाईँहरूले नियन्त्रणमा लिनु भएको छ भन्नुभएको छ, अनि त्यो नियन्त्रणमा लिएको छैन, त्यही भएर त्यसको लागि पनि नियन्त्रणमा लिएको एउटा विज्ञप्ति निकालिदिनु भएको हामीलाई पनि अलिकति सबै भिडलाई शान्त गराउनलाई अलिकति त्यसले हेल्प गर्छ। फेसबुकमा हालेको छ, तर उहाँलाई अनलाइन देखेपछि त्यो विवाद बढ्यो कि जस्तै पक्र्नु भयो भनिसकेपछि अनलाइन कसरी आयो मान्छे, सार्वजनिक गरिदिँदाखेरि हामीलाई अलिकति यो भिडलाई नियन्त्रण गर्न सजिलो हुन्छ।
सार्वजनिक गर्नु पर्यो, सार्वजनिक गरिदिने।
उहाँहरूलाई मोबाइल दिनु, अनलाइनमा भिडियो कल गरेर
उनीहरूलाई समातेको छ कि छैन भनेर कसरी प्रमाणित गर्नु? हामीलाई सार्वजनिक गरेर देखाउनु पऱ्यो नि, सार्वजनिक ठाउँमा हामीलाई पिटेछ।
सोसियल मिडियामा स्पेसली या कहीँ मञ्चमा
भित्रै हुनुहुन्छ भन्ने कुरै ग्यारेन्टी भएन।
होइन, त्यो त पत्रकारहरू सामने सार्वजनिक गरिदिए ती प्रकारमा भनेर भइहाल्यो। अर्को कुरा त।
पक्राउ गर्नु पऱ्यो। उनीहरू चाहिँ अनलाइनमा देखिए भनेपछि उनीहरूलाई ट्र्याक गर्न त्यति गाह्रो नहोला भन्ने है।
जनप्रतिनिधिले चाहिँ यस्तो काम गर्न पाइन्छ? उहाँ त जनप्रतिनिधि हो, जनप्रतिनिधिलाई चाहिँ के प्रोसेस छैन, उहाँलाई कारवाही हुन्छ हुँदैन? उहाँहरू पदमा रहिरहनुहुन्छ कि उहाँलाई कारवाही हुन्छ हुँदैन? उहाँहरू त जनप्रतिनिधि हो नि, जनप्रतिनिधि आएर जनतालाई त्यसरी बुझ्न पाइएन नि त। जनप्रतिनिधिले आएर जनतालाई बुझाएन, उहाँहरूले जनप्रतिनिधिलाई त्यो छुट छ कि छैन त्यो कुरा चाहिँ क्लियर गरिदिनु पर्यो।
अब एकजना घाइते त अहिले पनि एलएस न्युरोमा उपचारमा हुनुहुन्छ, निशान श्रेष्ठ। उहाँको चाहिँ नाकको हड्डी फुटेको रहेछ, हिजो हामीले बेलुका पनि गएर हेऱ्यौँ।
कति उमेरको हो निशान?
उमेर कुन?
उमेर चाहिँ भनौँ न 20-22 वर्ष।
भाइ
उहाँको त्यो नाकको हड्डी फुटेको भएर उहाँ अहिले पनि उपचारकै क्रममा हुनुहुन्छ। प्लस अरू पनि साथीभाइ जस्तै हाम्रो सौरभ कार्की भाइ छ, उसको चाहिँ धारिलो केही यो वस्तुले यहाँ छेडिएको छ, हामीसँग फोटो भिडियो सबै छ। त्यो पनि जेनजी जति पनि घाइतेहरू छन् उनीहरू सम्पूर्णको निःशुल्क उपचार, उचित क्षतिपूर्ति, प्लस उहाँको घरमा पनि डर छ अहिले, बुवा आमालाई पनि आइन्दाबाट यी गुन्डाहरूले केही अट्याक गर्छन् कि भनेर डर छ। उचित तरिकाले मनोवैज्ञानिक परामर्श हुनुपर्छ उसको घरको मान्छेलाई सहित, त्यो एउटा माग छ हाम्रो अझै।
अध्यक्षहरू उहाँहरू चाहिँ भित्र हुनुहुन्छ कि बाहिर बसेर फेसबुक चलाएर बस्नु भएको छ? उहाँहरूलाई त अनलाइन देखिरहेछ, उहाँहरू त भिडियो कलमा बोलिरहनु भएको, कोही चाहिँ कलमा बोलिरहनु भएको छ। अनि जो जो मुद्दा दर्ता भयो उहाँहरूलाई अनलाइनमै पक्कै त अनलाइनमा देखिरह, उनीहरूलाई अनलाइनमा देख्दाखेरि तपाईँहरूले कल ट्रेस गरेर समाउन नसक्नु भएको हो कि यतिकै खडा छोडिदिनु भएको हो कि, यो कुराहरू तपाईँले स्पष्ट पारिदिनु पर्यो।
अनि अझै दुईवटा वडा
किनकि उहाँहरूलाई समा भने उहाँहरू फोनमा कुरा गर्नुभएको, कैदीलाई कहिलेबाट जेलमा चाहिँ तपाईँहरूले मोबाइल लान दिने सुविधा दिनुभयो? उहाँहरू त कैदी हो नि, उनीहरू चाहिँ कसरी अनलाइनमा आयो त? यो कुरा तपाईँले स्पष्ट पारिदिनु पर्यो।
राखेको।
सुरक्षाको हिसाबमा अब विभिन्न धाकधम्कीहरू आइरहेको छ। अहिले भर्खर आन्दोलन सकेपछि भोलिको दिनमा पनि अट्याक हुने डर छ हाम्रो जेनजीलाई। त्यसको लागि सम्पूर्ण सुरक्षा समितिले आइन्दाबाट।